जसले सत्य पचाउन सक्दैन त्यसलाई सत्य तितो लाग्छ। त्यही सत्य तथ्यको आज हामी विश्लेषण गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नाड लामा फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। यदि तपाईँले मण्डली टिममा सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियाजमा सर्च गर्न चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ।
तपाईको बाइबल यूहन्ना च्याप्टर 53 लाइन पल्टाएर हेर्नुस्, आफ्नै छोरीबाट बलात्कार गरेर बच्चा जन्माउनु धर्म हो भनेर लेखेको छ। बाइबल निकालेर ल्याउनुस्, म देखाइदिन्छु।
कहाँ त्यसो लेखेको छैन।
उत्पत्ति विषयमा हेर्नुस्, भोक लागेर तिमी तडपिरहेको छौ भने मान्छेको मासु खानु पनि धर्म हो भनेर लेखेको छ। ल्याउनुस् बाइबल, म पल्टाएर देखाइदिन्छु, म पल्टाएर देखाइदिन्छु।
ल त्यो तपाईँले देखाउनुहोस् न, त्यो कहाँ त्यसो लेखेको देखाउनुहोस् न।
अर्को कुरा हेर्नुस्,
त्यो
धर्मले लिएर, विशेष गरी इसाई धर्मलाई लिएर नेपालमा एक प्रकारको उथलपुथल र द्वन्द्व जस्तो सिर्जना भइरहेको छ। हामीले अथवा धर्मगुरुहरूले यस विषय लिएर गम्भीर रूपमा सोच्नुपर्ने समय आएको छ। हामीले कसरी हुन्छ समाजमा शान्ति ल्याउने र शान्ति खोज्ने सोच राख्नुपर्ने समय आएको छ। तर धर्मगुरुको हालत भने यस्तो छ।
यो संसारमा सबैभन्दा क्रूर, सबैभन्दा खल र सबैभन्दा ठुलो पाप मन र दुष्ट हृदय भएका क्रिस्चियनहरू हुन्। अब म बाइबल पढाइन्छु नेपालका क्रिस्चियनहरूलाई, किनभने मैले बाइबल 7 चोटि पढेको छु।
गुरुज्यूले 7 चोटि बाइबल पढेर 8 चोटि चाहिँ गलत अर्थ बुझेको जस्तो छ। त्यति मात्र कहाँ हो र, गुरुज्यूले क्रिस्चियनहरूलाई बाइबल पढाउने तयारीमा पनि हुनुहुन्छ। गुरुज्यू, तपाईँले यहाँनिर गलत कुरा गर्नुहुँदैछ। तपाईँको कुरा क्षमा गर्नुहोला, तपाईँको कुरा सुनेर मलाई हाँस पनि उठेको छ, किनभने तपाईँले यहाँनिर भ्रमको खेती यसरी गर्नुहुँदैछ।
तपाईको बाइबल यूहन्ना च्याप्टर 53 लाइन पल्टाएर हेर्नुस्, आफ्नै छोरीबाट बलात्कार गरेर बच्चा जन्माउनु धर्म हो भनेर लेखेको छ।
गुरुज्यू क्षमा गर्नुहोला, तर तपाईँले यहाँनिर षड्यन्त्र रच्नुहुँदैछ, किनभने यूहन्नाको पुस्तकमा कुल 21 च्याप्टर्स छन्, तर तपाईँले यहाँ भन्नुहुँदैछ 53 च्याप्टर।
तपाईको बाइबल यूहन्ना च्याप्टर 53 लाइन पल्टाएर हेर्नुस्।
तपाईँले यहाँनिर कसरी हुँदै नभएको कुरा गरिरहनु भएको छ? यूहन्नाको पुस्तकमा त 21 च्याप्टर्स मात्र छन्, तर तपाईँले यहाँ भन्नुहुँदैछ च्याप्टर 53। तपाईँ विश्वास गर्नु हुँदैन भने आउनुहोस्, आज हामी बाइबल पल्टाएर हेर्नेछौँ यूहन्नाको पुस्तकमा चाहिँ कतिवटा च्याप्टर छन् भनेर। आउनुहोस्, आज म तपाईँलाई बाइबलबाट नै देखाउनु छु कि यूहन्नाको पुस्तकमा कतिवटा च्याप्टर छन् भनेर। यो यूहन्नाको पुस्तक हो, यानि कि इङ्ग्लिसमा जोन भन्छ। मसित अहिले इङ्ग्लिस बाइबल छ, नेपाली बाइबल छैन, क्षमा गर्नुहोला। र यूहन्नाको पुस्तक जोन यो पहिलो च्याप्टर हो र हामीले यसरी पल्टाउँदै जाँदाखेरि यहाँनिर तपाईँले भेट्नुहुन्छ 21सम्म। यो चाहिँ हो लास्ट च्याप्टर हो। त्यसको पछि आउँछ the acts, यानि कि नेपालीमा प्रेरित भन्छ, यानि कि प्रेरितको पहिला 21वटा च्याप्टर जोनमा हामी पाउँछौँ। यसले चाहिँ बाइबलले बताउँछ र बाइबलमा लेखिएको कुरा र बाइबलमा भएको कुरा चाहिँ यो सत्य हो। यस्तो प्रकारको भ्रमित कुरा लिएर यहाँ गुरुजीले षड्यन्त्र रच्नुहुँदैछ। धर्म धर्मको बीचको शान्तिलाई खलबलाउने प्रयास गरिरहेका छन्। के यस्तो गर्नु उचित हो र? कदाचित होइन। नेक्स्ट,
दुईटा प्रश्न राम्रो तरिकाले खेल्छन्। जिससले भनेको पिता को हो एक, र यूहन्ना 1:2 भनेको छ आदिमा शब्द थियो, त शब्द के थियो? जब यिनीहरूले यो दुईटा क्वेसन खोज्नेछन्, यो खोज्न सक्नलाई ज्ञान हुनुपर्छ के? बाइबलमा ज्ञान छैन के, कथा छ।
जिससले पिता भनेको को हो? प्रश्न त एकदम राम्रो छ, तर बाइबलमा लेखिएको छैन भन्नु चाहिँ मूर्खता हो र भ्रम हो।
जिससले भनेको पिता को हो?
अब हजुरको प्रश्नको उत्तर त दिनु पर्यो, लु सुन्नुहोस्।
तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन।
र यूहन्ना 1:2 भनेको छ आदिमा शब्द थियो, त शब्द के थियो?
त्यसरी नै हजुर म पहिलादेखि भन्दै आइरहेको छु, हजुरले भिडियो बनाउनुभन्दा पहिला बाइबलको च्याप्टर र भर्सहरू राम्रोसँग रट्टा मारेर आउनुहोस् भनेर, किनभने इङ्ग्लिसमा भनिन्छ a little knowledge is a dangerous thing. हजुरले डेन्जरस थिङ गर्नुहुँदैछ, किनभने यूहन्ना 1:2 भनेको छ वचन परमेश्वरसित हुनुहुन्थ्यो, तर यूहन्ना 1:1 चाहिँ भनेको छ आदिमा वचन हुनुहुन्थ्यो। हजुरले सायद यो वचनलाई नै शब्द भन्नु चाहेको होला, तर यूहन्ना 1:2 होइन 1:1 चाहिँ लेखेको छ।
वास्तवमा क्रिस्चियनले, नेपालका क्रिस्चियनले भन्दा म जिजसलाई सम्मान गर्छु।
वास्तवमा अभिषेक जोशीले नेपालका क्रिस्चियनहरूभन्दा जिजस क्राइस्टलाई धेरै सम्मान गर्छ रे,
किन भन्दाखेरि मैले जिजसलाई त्यति सस्तो तरिकाले कहीँ पनि प्रस्तुत गरेको छैन।
तर यो कुरो गलत हो। किन? किनभने अभिषेक जोशीले यो भिडियोमा स्पष्ट रूपमा प्रभु येशू ख्रीष्टको अपमान गरेको छ।
जिजस भन्ने पात्र थियो, धार्मिक प्रवृत्तिको थियो, तर परमेश्वरको पुत्र पनि होइन। जो बाइबलमा उल्लेख गरिएका कपोल कल्पित चमत्कारहरू छन्, ती चमत्कारहरू पनि भएका होइनन्। जिजस पेन्तेराको नाजायज औलाद हो, यो तथ्य हो। तर ऊ धार्मिक प्रवृत्तिको मान्छे थियो, यो पनि सत्य हो। र यसरी यो भिडियो मार्फत मैले प्रमाणित गर्न खोजेको के हो भने येशू ख्रिस्ट भन्ने मान्छे टाइबेरियस जुलियस एब्दस पेन्तेरा भन्ने रोमन सैनिकको छोरो हो, परमेश्वरको छोरो होइन। तर राजनीतिक र धार्मिक स्वार्थको कारणले उसलाई परमेश्वरको पुत्र देखाइयो।
बाइबल अनुसार पृथ्वी चेप्टो छ र चार कुनामा चारवटा खम्बाले पृथ्वी धानेको छ। श्रेष्ठ गीत 75:3 लगायतका अरू थुप्रै पुस्तकले पुष्टि गर्छ कि पृथ्वी चेप्टो छ, तर विज्ञान भन्छ पृथ्वी गोलो छ।
झुट र भ्रमको खेती गर्नु पनि एउटा सीमा हुन्छ। यदि तपाईँ सत्य बोल्नुभएको हो भने धेरै प्रमाण नदेखाउनुहोस्। तपाईँले बाइबलबाट श्रेष्ठ गीत 75:3 मात्र देखाउनुहोस्। तपाईँलाई म विश्वास गर्छु र तपाईँले जुन धर्म भन्नुहुन्छ त्यही धर्म म मान्छु। म आफ्नो क्रिस्चियन धर्म छोडिदिन्छु। मलाई त्यति विश्वास छ बाइबलमा। श्रेष्ठ गीत पुरानो नियमको पुस्तक हो जहाँ 8 अध्यायसम्म मात्र छ। तर ध्रुवराज लुइटेलज्यू भन्नुहुन्छ
श्रेष्ठ गीत 75:3 लगायतका अरू थुप्रै पुस्तकले पुष्टि गर्छ कि पृथ्वी चेप्टो छ, तर विज्ञान भन्छ पृथ्वी गोलो छ।
श्रेष्ठ गीत 75:3 चाहिँ ध्रुवराज लुइटेलज्यूले आफ्नो यजुर्वेदको सबसेभन्दा पछाडिपट्टि आफै लेखेको जस्तो छ। ध्रुवराज लुइटेलज्यू, तपाईँले विरोध गर्नु सक्नुहुन्छ। तपाईँले स्टडी गर्नुहोस्, बाइबल राम्ररीसँग अध्ययन गर्नुहोस् र त्यसपछि जहाँ तपाईँले घटी कमी पाउनुहुन्छ तपाईँले विरोध गर्नु सक्नुहुन्छ। तपाईँलाई आजादी छ। तर असत्य कुरा नगर्नुहोस्, मानिसहरूलाई भ्रममा नपार्नुहोस्, बाइबलमा हुँदै नभएको च्याप्टरको कुरा नगर्नुहोस् र मानिसहरूलाई भ्रममा नपार्नुहोस्। मेरो प्रिय मित्रहरू, तपाईँलाई परमेश्वरले झुट होइन तर सत्य बोल्नु सिकाउनुहुन्छ। कसैको विरोध होइन तर प्रेम गर्नु सिकाउनुहुन्छ। यस्ता झुट र भ्रममा पारेर तपाईँसँग खेलवाड गर्ने मानिसहरूसँग सतर्क रहनुहोस्। यदि तपाईँ पनि यो कुरा हो या होइन, बाइबलमा लेखेको छ या छैन, तपाईँ स्वयं नै पुष्टि गर्नु चाहनुहुन्छ भने तपाईँले कुनै पनि भाषाको बाइबल खोलेर पल्टाएर हेर्न सक्नुहुन्छ। र बाइबलमा श्रेष्ठ गीत 75 अध्यायको 3 पद नै लेखेको छैन, केवल 8 अध्यायसम्म मात्र लेखेको छ।
यहाँनिर एउटा अर्को प्रसङ्ग जोडिन्छ, म आफै तपाईँलाई भनिदिन्छु। जस्तो युरोपमा, अमेरिकामा, रसियामा हिन्दूहरू प्रचार गरेर बसिरहेछन्, त्यहाँका क्रिस्चियनहरू हिन्दूमा कन्भर्ट हुँदैछन्। यहाँ यदि नेपालको हिन्दू क्रिस्चियनमा कन्भर्ट हुनु गलत हो भने अमेरिका या युरोप या रसियाको क्रिस्चियन हिन्दूमा कन्भर्ट हुनु पनि त गलत हो नि। यहाँको गलत हुने त्यहाँको सही हुने कुरो त हुँदैन।
जब कुनै इसाईहरूसँग वार्तालाप हुन्छ, जस्तो मादल बज्छ त्यस्तै नाच्नुपर्छ भनेको चाहिँ कुरा ठिक्क पारेर सत्य बोल्नुहुन्छ र भन्नुहुन्छ प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु अर्थात् हिन्दूदेखि इसाई हुनु कुनै गलत होइन। फेरि हिन्दूको समाजमा पुगेर जब उसले केही शब्दहरू बोल्नुपर्छ तब के भन्नुहुन्छ त? हेर्नुहोस् भिडियो।
जस्तो नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाइयो, हामीले के भन्यौँ भन्दाखेरि होइन, यहाँ त विभिन्न थरी धर्मका मानिसहरू बस्छन्, त्यस कारणले सबैको धर्मको सम्मान गर्नको लागि यसलाई निरपेक्ष बनाइदिएको। धार्मिक स्वतन्त्रता व्यक्तिको निजी आस्थाको कुरो हो, उसलाई जुन मनपर्छ त्यो मान्न पाउँछ, त्यो गलत कुरा हो। कसरी मान्न पाउँछ? म कश्यप ऋषिको सन्तान, मैले त्यो धार छोडेर अर्को कसैलाई अपनाएँ भने मेरो पुर्खाको अपमान भयो कि भएन? अनि मैले के को आधारमा म कश्यपको सन्तान भनेर गर्व गर्ने? त्यो गोत्र परम्परा छोड्दै हुन्छ नि त। त्यसो भए हामीले समात्ने बेला कुलदेवता समात्ने, गोत्र परम्परा समात्ने, त्यस पछाडि धर्म धार्मिक स्वतन्त्रता कुरो गरेर अरू कसैको धर्म अपनाउने।
इसाईसँग इसाईले मिल्ने कुरा
यहाँ यदि नेपालको हिन्दू क्रिस्चियनमा कन्भर्ट हुनु गलत हो भने अमेरिका या युरोप या रसियाको क्रिस्चियन हिन्दूमा कन्भर्ट हुनु पनि त गलत हो नि।
र हिन्दूसँग हिन्दूलाई मिल्ने कुरा,
धार्मिक स्वतन्त्रता व्यक्तिको निजी आस्थाको कुरो हो, उसलाई जुन मनपर्छ त्यो मान्न पाउँछ, त्यो गलत कुरा हो। कसरी मान्न पाउँछ?
यता पनि ठिक्कै उता पनि ठिक्कै।
चित पनि मेरै पट पनि मेरै भनेको जस्तो।
हाम्रो सोझा साझा हिन्दूहरू जुन बुद्धिस्टहरू हुन्छ, विकटमा बस्ने हाम्रो बुवा आमाहरू जुन हिन्दू बुद्ध धर्मको अभ्यास गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ सकेसम्म उनीहरू विभिन्न प्रलोभन दिएर क्रिस्चियन बनाउँछ।
उहाँ हुनुहुन्छ सुरेन्द्र गौतमज्यू। उहाँले पनि दुई जिप्रे कुरा गरेर धेरै मानिसहरूलाई भ्रममा पारेको छ, किनभने उहाँले आफूले नै प्रमाणित गर्नुभएको छ र उहाँ भन्नुहुन्छ पल्लो बन्न पारेर इसाई बनाउँछ।
क्रिस्चियनहरूले पनि त यत्र राम्रो काम गरेका छन्, मानव सेवा काम गरेका छन्, उनीहरूले राम्रै कुरा सिकाएका छन्। किन नेपालमा तपाईँले हेर्नुहुन्छ भने कुनै पनि क्रिस्चियनहरूले हो हिन्दू धर्मको तिनीहरूले एउटा अपमान गरेर पनि यसरी धर्म परिवर्तन गराइरहेका छन्, तर सुरु सुरुमा उनीहरूको प्रारम्भिक रूपमा उनीहरूको धर्म प्रचार गर्ने काम भनेको राम्रो राम्रो कुरो सिकाएरै हुन्छ, चाहे त्यो बाइबलमा भएका दुई चारवटा राम्रो कुरा होस् या बाइबल बाहिर भएका राम्रा कुराहरू होस्। अब यस्तो कुरो सिकाउँदा सिकाउँदै पनि किन चाहिँ उनीहरूलाई नराम्रो भन्ने, अथवा किन चाहिँ धर्म परिवर्तन गरेर गए पनि नगए पनि किन त्यस्तो उनीहरूलाई भन्ने भनेर तपाईँको मनमा प्रश्न आउन सक्छ।
फेरि भन्नुहुन्छ बाइबलमा राम्रो राम्रो लेखेको कुराहरू सुनाएर इसाई बनाउँछ।
हाम्रो सोझा साझा हिन्दूहरू जुन बुद्धिस्टहरू हुन्छ, विकटमा बस्ने हाम्रो बुवा आमाहरू जुन हिन्दू बुद्ध धर्मको अभ्यास गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ सकेसम्म उनीहरू विभिन्न प्रलोभन दिएर क्रिस्चियन बनाउँछ।
जब कुनै मानिस सत्यलाई असत्य बनाउन खोज्छ त्यसको निम्ति धेरै असत्य बोल्नुपर्छ र सत्य अन्तमा सत्य हुन्छ, सत्य निक्लेर बाहिर आउँछ। त्यो नै यो सत्य हो।
जब आदम र हव्वा पहिला थिए भने त्यसो छोरी जन्मेकै छैन भने काइनले गएर कहाँ गएर बिहा गरेर आयो? ए झोलेहरू हो कि आफ्नो आमासँग यौन सम्पर्क गरेर सन्तान जन्मायो होइन भने कहाँबाट आएर त्यसले बिहा गर्यो जहाँ आदम र हव्वाको कुनै स्त्री नामको छोरी जन्मेकै छैन, सन्तान जन्मेकै छैन। दाई काइनले भाइ हाबिललाई मार्छ भने
इङ्ग्लिसमा भन्ने गर्छ a little knowledge is a dangerous thing. त्यसै कारणले गर्दा बुद्ध पुरुषको थोरै बाइबलको ज्ञान भएको हुन कारणले गर्दा धेरै मानिसहरू भ्रममा परेका छन् र उहाँको त्यो भ्रमित कुरा आज म उहाँले भनेको जस्तै चिरफार गर्नेछु।
उत्पत्तिको पहिलो खण्डको उत्पत्तिको चारको।
बुद्ध पुरुषज्यू, 4 अध्यायदेखि तपाईँ अगाडि पनि बढ्नुहोस्, तपाईँले धेरै ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ 4 अध्यायदेखि अगाडि बढ्नुभएकै छैन, आधा ज्ञान लिएर बोल्नुभएको छ, आधा ज्ञान लिएर गाली गुलज गरेर मुखमा जे आए त्यही बोल्नुभएको छ। त्यसरी कहाँ हुन्छ? त्यसरी समाजको सुधार थोडी न हुन्छ, त्यसरी समाज अगाडि बढ्नु थोडी न सक्छ। समाज अगाडि बढ्नुको बदलीमा पछाडि हट्छ। बुद्ध पुरुषज्यू, तपाईँ 4 अध्यायदेखि अगाडि बढ्नै भएको छैन र तपाईँले ज्ञान प्राप्त गर्नुभएको छैन। यदि तपाईँ 4 अध्यायदेखि अगाडि बढ्नुभयो भने उत्पत्ति 5 अध्यायको 3 पदमा एबेलको पछि पनि सेतको जन्म भएको छ। जब आदम 130 वर्षको वृद्ध भएका थिए, तिनको फेरि अर्को एउटा छोरा जन्मियो र उनले छोराको नाम सेत राख्यो। त्यति मात्र कहाँ हो र, सेतको जन्मपछि पनि हवा र आदमको धेरै छोराछोरीहरू भए, जस्तै उत्पत्ति 5 अध्यायको 4 पदमा लेखिएको छ। सेतको जन्मपछि आदम अझ 800 वर्षसम्म जीवित रहे अनि उनको अरू पनि छोराछोरी भए। आदम 930 वर्षसम्म बाँचे र मरे। जानुहोस्, संसारको कुनै कुनामा गएर तपाईँले विभिन्न भाषाको बाइबलहरू पल्टाएर हेर्नुहोस्। एबेल र केनको पछि पनि हवा र आदमको छोराछोरीहरू धेरै भए। यदि मैले यो असत्य बोलेको हो भने र मैले बाइबलदेखि प्रमाण गर्न सकेको छुइनँ भने संसारको कुनै कुनामा मलाई बोलाउन सक्नुहुन्छ, म त्यहाँ आउनेछु र तपाईँको पिसाब खानेछु। तर यदि मैले सत्य बोलेको हो भने, मैले बाइबलदेखि प्रमाणित गरेको छु भने तपाईँले पब्लिकमा आएर इसाईहरूसित माफी माग्नुपर्छ, किनभने तपाईँले अभद्र शब्द प्रयोग गरेर इसाईहरूलाई विभिन्न गाली दिएर हर्ट गर्नुभएको छ। हवस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउँछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।